हामीहरू माछा बनाउँदैछौँ होइन, कस्तो हुन्छ के हुन्छ हेरेर थाहा सक्नुहुन्छ गाइज। यहाँ चाहिँ टक्क पेस्ट गरेर कस्तो बनेको छ होइन, लसुन भयो, अनि पछि प्याज टमाटरहरू भयो। अब माछा खान को खान चाहनुहुन्छ गाइज होइन, यसरी हेरेर लाइक कमेन्ट गर्न नभुल्नु होला है। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो सुनकौलीको बोक्रा होइन, यहाँ चाहिँ सुनकौली छ होइन, यहाँ केटी यता चाहिँ फाइनल्ली पेस्ट बनिसकेको छ अदरक लसुनको, देख्न सक्नुहुन्छ है गाइज। यहाँ चाहिँ जिरा, मेथी, सुनकौली अनि पछि टिमुर भइसक्यो। प्याज र अदुवाहरू हाल्दैछु, देख्न सक्नुहुन्छ होइन गाइज। अब चाहिँ अलि बेर तताउनु पर्छ होइन, यसलाई हल्का तताउँदैछु होइन, अलि बेर ढाकेर राख्दैछु। यो चाहिँ कस्तो आइरहन्छ हेर्नु। अब चाहिँ यहाँ मसला पाक्दैछ होइन गाइज। यहाँ प्याजहरू भयो, अनि पछि अदरक लसुनको पेस्टहरू चाहिँ होइन पाक्दैछ गाइज। स्वाद अनुसार चाहिँ होइन, स्वाद अनुसार मैले चाहिँ हालेको छैन हल्का मात्रै होइन, अनि पछि हल्का बेसार स्वाद अनुसार होइन। अब यसलाई हल्का पकाउनुपर्छ।
यहाँ चाहिँ अब हेर्न सक्नुहुन्छ स्वाद अनुसार मसला, यो चाहिँ फिस मसला हो है गाइज। स्वाद अनुसार मसला हाल्न सक्नुहुन्छ हैन, हजुरहरूलाई कति चाहिन्छ हैन। अनि पछि हल्का खुर्सानीको धुलो यो चाहिँ हैन, अब कति खुर्सानी खानुहुन्छ हजुरले हैन, हाम्रो घरमा केटाकेटीले खान सक्दैन। यहाँ चाहिँ देख्न सक्नुहुन्छ माछा मसला हैन, अलरेडी एड गरिसके। यहाँ चाहिँ मजाले पाक्न दिनुपर्छ हैन गाइज। अलरेडी चाहिँ हाम्रो मसला पाक्दैछ हैन। अब चाहिँ फिस एड गर्ने बेला हुन लाग्यो हैन। अब मसला चाहिँ रातो हल्का कलर आइसक्यो नि त गाइज हैन। अब हल्का माछामा हाल्ने सस हाल्दैछु गाइज हैन, माछा फिस सस हैन। अब चाहिँ हल्का थोरै पानी एड गर्दैछु मैले हैन। अब हजुरहरूले नगर्न नि सक्नुहुन्छ, हामीले चाहिँ हल्का रस खाने भएर पानी एड गरेको हैन गाइज। अब चाहिँ माछा एड गर्न लागिरहेको मैले हैन। अब माछा एड गर्न फ्राई गरेको माछा अब चाहिँ हल्का थोरै बेरमा पाकिहाल्छ। अब चाहिँ थोरै बेर ढाकेर पकाउन चाहेँ म चाहिँ हैन, थोरै बेर ढाक्दै। अब चाहिँ कस्तो भयो हामीले हेर्न सक्छौँ हैन गाइज। लास्ट तातो छ, ढाकेर पकाएको। अब चाहिँ कस्तो भयो हेर्न सक्छौँ हैन। म चाहिँ धेरै झोल बनाउन चाहिनँ किनकि हामी सुक्खा रोटीसँग खाने हो।